सम्पूर्णलाई नमस्कार। आजको भिडियो भनेको हाम्रो एसईई भाइ बहिनीहरूको लागि एकदमै राम्रो र सन्देशमूलक हुनेछ। यो भिडियो भनेको स्कुल अफ हेल्थ साइन्सको बारेमा हो स्पेसली, र हाम्रो धेरै जसो भाइ बहिनीहरूलाई थाहा हुन्न एसईई दिएपछि के पढ्ने के नपढ्ने भनेर। यसो 3 वर्षीय प्रोग्रामको लागि साइन्सको बारेमा चर्चा गर्छौँ। नेपालको एकमात्र आङ्गिक कलेज र नेपालको टप कलेजमध्ये यो हाम्रो स्कुल अफ हेल्थ साइन्स पर्छ। आज यसै गरी बिच हामी छलफल गर्छौँ। यो हाम्रो स्कुल अफ हेल्थ साइन्सको वेबसाइट हो। यहाँ तपाईँहरूले यसको सम्पूर्ण डिटेलहरू पाउन सक्नुहुन्छ। स्कुल अफ हेल्थ साइन्स भरतपुर चितवनमा छ। यसमा लगभग 7वटा फ्याकल्टीहरू छन्। 7वटा फ्याकल्टीको स्टडी प्याटर्न, करिकुलम र फी स्ट्रक्चर सबै फरक फरक छन्। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सामान्य चिकित्सा, laboratory, medical lab, pharmacy, ophthalmic, radiography, physiotherapy र डेन्टल गरी 7वटा फ्याकल्टीहरू छन्। त्यसै गरी तपाईँहरूले यहाँ करिकुलम इभ्यालुएसन गर्न सक्नुहुन्छ, कोर्सको इभ्यालुएसन हेर्न सक्नुहुन्छ र प्रेसर हेर्न सक्नुहुन्छ। यो हाम्रो कलेजको म्याप यहाँबाट हजुरले मजाले पाउन सक्नुहुन्छ। यहाँ अप्लाई अहिले हाम्रो कलेजले 2078 अनि 79को फर्म नै अनलाइन खोलिसकेको छ। तपाईँहरूले यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले अनलाइन फर्म नै भर्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण डिटेलहरू यहाँ लेखेको छ। तपाईँहरूले यहाँ एचएमा कति फी लाग्छ, सहुलियतमा र पूर्ण शुल्कमा कति लाग्छ भन्ने कुरा यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यहाँ तलमा जाऊँ। यहाँ यी हाम्रा प्रिन्सिपल, प्रेजेन्टको प्रिन्सिपल डाक्टर रजनी शाह हुनुहुन्छ। यहाँबाट हामीले हेर्न सक्छौँ। यहाँबाट हामीले करिकुलमहरू पनि हेर्न सक्छौँ र यी जति नोटिसहरू हुन्छ सबै यहाँबाट हामीले पाउन सक्छौँ। हाम्रो कलेजको फेसिलिटीतिर जाऊँ। हाम्रो कलेजमा गर्ल्स होस्टेल छ, गर्ल्स होस्टेल, लाइब्रेरी, अनि त्यसपछि राम्रो इन्भाइरोमेन्ट छ, पढ्ने वातावरण एकदमै स्वच्छ छ अनि एकदमै पढाइ पनि गुणस्तरीय नै छ। यहाँ प्रत्येक कलेजबाट एकदम टप टप विद्यार्थीहरू आउँछन्। हाई कम्पिटिसन छ, इन्ट्रान्सको एकदम टाइट इन्ट्रान्स सिस्टम छ यहाँ। अनि तपाईँहरूले यहाँ स्ट्रगल भन्ने कुरा तपाईँहरूले एकदम अनुभव गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईँहरूले अनि प्रत्येक फ्याकल्टीको यहाँ डिपार्टमेन्ट पनि फरक फरक दिएको छ। जस्तै कि यहाँ डिपार्टमेन्ट अफ जनरल मेडिसिन अनि ल्याबोरेटरीको, फार्मेसीको, अप्थाल्मिकको, रेडियोग्राफीको र फिजियोथेरापी र डेन्टल भनेर यहाँ 7वटा फ्याकल्टीको 7वटा डिपार्टमेन्ट नै छ। फ्याकल्टी भन्ने कुरा हामीले यहाँ तल हेरि नै सक्यौँ। अनि तल हेरिसकेपछि अब म तपाईँहरूलाई सरसरी यहाँ करिकुलम हेर्न चाहन्छु। हाम्रो सिटिइभिटीको करिकुलम भनेको तपाईँहरूलाई यहाँबाट सिटिइभिटीको वेबसाइटबाट तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। ल, म सिटिइभिटीको वेबसाइटमै जान्छु। यहाँ सिटिइभिटीको वेबसाइटमा गएर तपाईँहरूले मजाले यहाँ करिकुलम हेर्न सक्नुहुन्छ। करिकुलममा हाम्रो प्री डिप्लोमा, डिप्लोमा र सर्ट टर्म भनेर छ। प्री डिप्लोमा जानु अनि प्री डिप्लोमामा गएर हामीले यहाँ एग्रिकल्चरको छ, यहाँ छुट्टै छुट्टै हो। अनि हामीलाई चाहिने भनेको हेल्थ सम्बन्धी हो। हेल्थ सम्बन्धीलाई हामीले यहाँबाट हेर्न सक्छौँ, जुन हाम्रो सेकेन्ड स्क्रोल बटनमा छ। यहाँबाट हामीले diploma in nursing, diploma in general medicine भन्ने कुरा हामीले यहाँ सब पाउन सक्छौँ, जुन यहाँ सरसरी दिएको छ। यो त थियो हाम्रो कलेजको डिस्क्रिप्सनको बारेमा इन्फर्मेसन। हजुरहरूलाई यस्तै भिडियो हेर्न छ भने लाइक गर्नुहोस् र कस्तो भिडियो हजुरलाई चाहिन्छ त्यो मलाई कमेन्ट गरेर भन्नुहोस्। म तपाईँहरूलाई त्यस्तै भिडियो उपलब्ध गराइदिन्छु। खास गरेर म मेडिकल सम्बन्धी यस्तै भिडियोहरू बनाइरहन्छु। हस्, धन्यवाद।